भूकम्पका कारण घर गुमाएका पीडितलाई सरकारले सहयोगस्वरूप 3 लाख रुपैयाँका दरले अनुदान दिए पनि सबैले घर बनाएका छैनन्। सरकारी मापदण्ड पूरा गर्न नसक्ने पीडितले अनुदान फिर्ता गर्न थालेका छन्।
धादिङको नीलकण्ठ नगरपालिका 9 मुरली भन्ज्याङका चेतनाथ लम्सालले अन्य पीडितले झैँ घर बनाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट पहिलो किस्ता बापत 50,000 अनुदान लिए। यिनी अहिले चितवनमा बस्छन्। चितवनमै घर बनाए, तर अनुदानको रकम अर्को जिल्लामा घर बनाउनका लागि खर्च गर्न पाइँदैन। जिल्लाभित्रै घर नबनाए अनुदान फिर्ता गर्नुपर्दछ, अन्यथा सरकारी सुविधाबाट वञ्चित गर्ने चेतावनी प्राधिकरणले यसअघि नै दिइसकेको छ। यही कारण चेतनाथले पहिलो किस्ताको अनुदान रकम प्राधिकरणलाई फिर्ता गरेका छन्।
75 पौष 15 गतेभित्र पहिलो किस्ता रकम लिएका र घर नबनाएका लाभग्राहीहरूले घर नबनाएमा अब कालो सूची अथवा कुनै पनि सरकारी कामकाज नहुने भन्ने मैले समाचारमा सुने र मलाई चाहिँ मेरो बच्चाको भोलि बसाइसराई गर्नु पर्ला, म आफै सपरिवारको बच्चाको नागरिकता बनाउनु पर्ला, त्यो समस्या आउला। भोलि म नागरिकता बनाउन आउँदा तपाईँले घर बनाउनु भएको रहन्छ, त्यो घर बनाएर आउनुहोस् भन्नुभयो भने अरू 5 दिन बस्नु पर्ला, समस्या आउला। त्यस अर्थले यदि मिल्छ, सम्भव हुन्छ, मैले चितवनमा मेरो घर छ, ढोका हालिएको छैन, झ्याल हालिएको छैन, प्लास्टर गरिएको छैन, त्यो के कसरी मिल्छ रकम उपलब्ध गराइ पाऊँ। यदि मिल्दैन भने र राज्यलाई मैले फिर्तै गर्नुपर्छ भने चाहिँ फेरि मलाई त्यो 50,000ले सधैँ तनाव फिर्ता गर्नु छ, भोलि कालो सूचीमा राख्ने हो कि भन्ने टेन्सनभन्दा म ऋण खोजेर भने पनि फिर्ता गर्छु भनेर यहाँ आएको छ।
धादिङमा 81,929 लाभग्राही मध्ये 70,532 जनाले पहिलो किस्ता बापतको अनुदान रकम लिएका छन्। तर तीमध्ये 12,040 जनाले अझै पनि घर बनाउने सुरसार गरेकै छैनन्।
यदि यो पुस मसान्तसम्म उहाँहरूले चाहिँ नि यो बिचमा घर निर्माण चाहिँ नि गराउन सक्नु भएन भने त्यो केसमा चाहिँ नि उहाँहरूको पूर्ण चाहिँ नि हामी सम्पूर्ण तदारुकतासँग चाहिँ नि यो उहाँहरूको चाहिँ नि लिएको पहिलो किस्ता 50,000 चाहिँ अनुदान फिर्ता गराउने प्रक्रियातर्फ लाग्नेछौँ।
भूकम्पबाट क्षतिग्रस्त भएको बाहेक घर हुने र मापदण्ड पूरा नगर्नेले सरकारी सुविधाबाट वञ्चित नहुनका लागि अनुदान रकम जतिसक्दो चाँडो प्राधिकरणलाई फिर्ता गर्नु उनीहरूकै हितमा हुनेछ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।